आज मनिष शाहले भनेका छन्, एमाले हामीदेखि डरायो र एमाले हामीदेखि डराएर फेसबुक र सामाजिक सञ्जाल बन्द गर्यो। किनभने हामी स्वतन्त्र पार्टीका नेता र कार्यकर्ता र हाम्रो पार्टीसँग एमाले पार्टी र काङ्ग्रेस पार्टी डराएको छ, किनभने 84मा हामीले बहुमत ल्याउँछौँ कि भनेर हाम्रो डरले गर्दाखेरि सामाजिक सञ्जाल फेसबुक लगायतका अन्य एपहरू सरकारले हाम्रो डरले गर्दा बन्द गरेको हो भनेर आज स्वतन्त्र पार्टीका सांसद मनिष शाहले आज भनेका छन्। मनिष शाहले भने, हामीदेखि एमाले र काङ्ग्रेस डराएको छ र हाम्रो सर्वसाधारण र जनताहरूमा हाम्रो क्रेज धेरै बढिरहेको छ र विश्वास पनि बढिरहेको छ र हामीलाई विश्वास गरिरहेकै कारणले गर्दाखेरि सरकार डराएर यो सामाजिक सञ्जाल बन्द गरेको हो। किनभने हाम्रो क्रेज जताततै सामाजिक सञ्जालमा छताछुल्ल भरिएको थियो र हाम्रो प्रशंसा जताततै सामाजिक सञ्जालमा हाम्रो प्रशंसा भइरहेको थियो र त्यस कारणले गर्दाखेरि यो सामाजिक सञ्जाल हामी सकिन्छौँ भनेर सामाजिक सञ्जाल यो सरकारले बन्द गरेको हो र यो बन्द गरे पछाडि त केही पनि नदेखिने भयो। त्यस कारणले गर्दाखेरि यो सरकार डराएर सामाजिक सञ्जाल बन्द गरेको भनेर स्वतन्त्र पार्टीका सांसद तथा नेता मनिष शाहले भनेका छन्। र मनिष शाहले भनेका छन्, सामाजिक सञ्जालले झन् नराम्रो क्रियाकलापहरू बढ्ने र नराम्रो घटनाहरू बढ्ने र वृद्धि हुने मनिष शाहले भनेका छन्। किनभने सामाजिक सञ्जाल हुँदाखेरि विश्वको अथवा देशको जुनसुकै कुना कप्चामा पनि कुनै पनि घटना र कुनै पनि किसिमको नराम्रो क्रियाकलाप भएमा तुरुन्तै थाहा हुन्थ्यो, तर सामाजिक बन्दको कारणले गर्दाखेरि थाहा नहुने र आपराधिक घटनाहरू बढ्ने मनिष शाहले बताएका छन्। त्यस कारणले गर्दाखेरि चाँडोभन्दा चाँडो यो सरकारले जनताको अधिकारलाई यसरी हनन गर्नु हुँदैन र जनताको स्वतन्त्र बाँच्न पाउने र स्वतन्त्र हरेक कुराहरू गर्न पाउने अधिकार छ, त्यो अधिकारलाई सरकारले हनन गर्नु हुँदैन, कुण्ठित गर्नु हुँदैन। चाँडोभन्दा चाँडो सामाजिक सञ्जाल खोल्नुपर्छ भनेर मनिष शाहले आज सरकार समक्ष भनेका छन्।